सो स्वागत छ सबैजनालाई आजको हाम्रो यो सेसनमा। आजको सेसनमा चाहिँ हामी इन्भेस्टमेन्ट कम्पनीजको बारेमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। आजको सेसनमा चाहिँ हामी CSDC, NRN जस्तो एकदमै हाइली इन्फ्लेटेड होइन, एकदमै नयाँ हाई बनाइरहेको स्टकको बारेमा, इन्भेस्टमेन्ट स्टकको बारेमा चाहिँ हामी कुरा गर्दैनौँ। हामी चाहिँ पार्टिकुलरली निफ्रा, ह्याथी र त्यसपछि त तपाईँको HIDCL को बारेमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होइन, यो सेसनमा चाहिँ अन्तिमसम्म बस्नु होला अनि त्यसपछि हामी केही कुरा चाहिँ बुझ्नेवाला छौँ यो स्टकको बारेमा चाहिँ। सो पहिला सुरुमा मैले निफ्रा देखाइहालेँ र निफ्राको बिफोर र त्यसपछिको आफ्टर हामीले यहाँतिर देख्न सक्छौँ। र यो देखाउनुको रिजन चाहिँ के हो त भन्दाखेरि म डिटेलमा पनि जान्छु, तर यो चाहिँ एकदमै इम्पेसेन्ट मान्छेहरूलाई भिडियोको अन्तिमसम्म बस्नको लागि चाहिँ मैले यो देखाउँदैछु। तर सुरुमा चाहिँ अब हामी निफ्राबाट सुरु गर्दैछौँ। सो योपालि अब इन्भेस्टमेन्ट कम्पनीजमा हामी हेर्छौँ भने चाहिँ के भइरहेको छ त भन्दाखेरि चाहिँ एकदमै राम्रो र्याली आएको चाहिँ हामी देख्न सक्छौँ इन्भेस्टमेन्ट कम्पनीजहरूमा, राइट। केही केही एउटा एकदमै हाइली इन्फ्लेटेड भइसकेको चाहिँ हामीले देख्न सक्छौँ CSDC, NRN, जसले चाहिँ नयाँ हाइप बनाइरहेको चाहिँ हामी पाउँदछौँ भने चाहिँ हामीले ट्रेडेबल ठाउँमा एउटा भनौँ न, जस्तै नयाँ हाइज बनाइरहेको कुनै स्टक छ भने त्यसमा ट्रेड गर्नु गाह्रो छ होइन। र मैले पहिला पनि मेन्सन गरिहालेँ कि म जस्तो ट्रेडर जो चाहिँ रिट्रेसमेन्ट ट्रेडर भनिन्छ हामीलाई होइन, स्विङ ट्रेडर त हो नै, तर रिट्रेसमेन्टमा चाहिँ हाम्रो इन्ट्री भइरहेको हुन्छ, उनीहरूको लागि भनेको चाहिँ यो स्टक्सहरू चाहिँ बहुत जरुरी चाहिँ हुन जान्छ, जसमा चाहिँ प्रिभियस केही स्ट्रक्चरहरू पनि रहेको छ र रिट्रेसमेन्ट कहाँसम्म आउँछ भनेर हेर्न सकिने जोन्सहरूमा पनि देखिन्छ भने पनि त्यो चाहिँ हाम्रो लागि चाहिँ बेस्ट हुने गर्दछ। सो कमिङ टु निफ्रा होइन, निफ्राको चाहिँ यो प्रिभियस चार्ट हो र हामीले के देख्न सक्छौँ त भन्दाखेरि निफ्राले चाहिँ एकदमै एकदमै राम्रो स्ट्रक्चर बनाएर चाहिँ बढिरहेको चाहिँ हामी देख्न सक्छौँ। यो किन जरुरी छ त भन्दाखेरि चाहिँ एज सुन एज तपाईँको केही स्ट्रक्चरहरू चाहिँ एकदमै अनफोल्ड हुँदै जान्छ, त्यो अनफोल्ड हुँदै गरेको क्रममा चाहिँ एउटा ट्रेडरको पर्सपेक्टिभबाट हेर्ने हो भने जति कन्फिडेन्स छ त्यति नै चाहिँ हाम्रो रिस्क चाहिँ तपाईँले रिस्क एपेटाइट चाहिँ बढाउँदै जान सक्नु पनि हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि अब जब हामी निफ्राको कुरा गर्छौँ हामीले के देख्छौँ त भन्दाखेरि अब डिमान्ड एन्ड सप्लाईको हामी हेर्छौँ भने चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि रिसेन्ट टाइम्समा चाहिँ जब यो केही समय अगाडि चाहिँ एकदमै एउटा एकुमुलेसन जोनतिर चाहिँ तलमाथि गरिरहेको अथवा साइडवेजमा चाहिँ गइरहेको चाहिँ हामी देख्न सक्थ्यौँ र त्यहाँतिर चाहिँ एकदमै राम्रो एकुमुलेसन भएको पनि हामीले कन्फर्म चाहिँ गर्न सक्छौँ। र कन्फर्मेसन कहाँबाट आउँछ त भन्दाखेरि हामीले यतातिर तलतिर हेर्छौँ भने चाहिँ केही हदसम्म एउटा इक्वल लो जस्तो चाहिँ हामीले देख्न सक्छौँ। सो मेजर एकुमुलेसन त्यहाँ भएको हुनसक्छ भने चाहिँ हाम्रो मेन कन्फर्मेसन भनेको चाहिँ यता माथि जुन यो राइज आयो, राइज आउने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँतिर जुन सप्लाई जोन्सहरू थिए होइन, यो जुन यो ब्लू जोन रहेको छ त्यो ब्लू जोनलाई होल्ड गर्ने यतातिर एउटा जुन येल्लो सप्लाई जोन रहेको छ त्यसलाई चाहिँ के हदसम्म ब्रेक गरेको चाहिँ हामीले देख्न सक्छौँ। अब सस्टेन गरेको चाहिँ हामीले देखेनौँ, तर ब्रेक गरेको चाहिँ हामीले देख्न चाहिँ सक्यौँ। अब त्यहाँबाट अलिक केही हदसम्म चाहिँ तपाईँको इन्टेन्सन चाहिँ यसले देखाइसकेको छ, इन्टेन्सन क्लियर छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ। र त्यही कारणले गर्दाखेरि चाहिँ अब तल आउने क्रममा चाहिँ हामीले के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो इन्ट्रीको लागि चाहिँ हामी हेर्न सक्छौँ त्यसपछि होइन, हामी कहाँ इन्ट्री गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। सो तल आउने क्रममा चाहिँ अब हामी के देख्छौँ त भन्दाखेरि केही सप्लाई जोनहरू जुन थिए अगाडिको, त्यो सप्लाई जोन्सहरू चाहिँ पछि डिमान्डमा टर्न भएको चाहिँ हामी देख्न सक्छौँ र प्राइसले ठ्याक्कै रियाक्ट गरिसकेपछि हामी त्यसमा केही कन्फिडेन्स चाहिँ त्यहाँबाट आइ नै हाल्छ। तर मैले यतातिर देखाइ नै हालेको छु कि बेस्ट प्लेस टु रिइन्ट्री भने चाहिँ यो ग्रे जोन चाहिँ रहेको छ होइन। हाम्रो लागि सबैभन्दा बेस्ट प्राइस भनेको चाहिँ यो ग्रे जोन रहेको छ र त्यही ग्रे जोनमा चाहिँ हामी इन्ट्री गर्दैछौँ। यो खासमा विकलीमा चाहिँ तपाईँले जस्ताको त्यस्तै चाहिँ पाउन सक्नुहुन्छ। So best place to re-enter तपाईँले यतातिर देख्न सक्नुहुन्छ। अब खासमा हामीले हेर्छौँ भने अब यो त मैले पार्टिकुलरली लिएको चाहिँ ट्रेड चाहिँ होइन होइन, अब यो कसैको सजेसनमा चाहिँ मैले सजेसन दिएको मात्र हो, खासमा मैले खासै ट्रेड चाहिँ गरेँ होइन। तर भनौँ न क्लाइन्टको एज अ सजेसन अथवा क्लाइन्टको चाहिँ रिक्वायरिजहरूमा चाहिँ दिएको चाहिँ एउटा ट्रेड हो भनौँ, त्यो प्रकारको चाहिँ एन्टिसिपेसन हो। सो पर्सनली मैले चाहिँ ट्रेड गरेको होइन र यसको स्टप लस चाहिँ मैले एज अ ट्रेडर चाहिँ जेनरली मेरो स्टप लस चाहिँ यसमा धेरै ठुलो हुन्थ्यो, तर यसमा चाहिँ अब अहिलेको लागि अहिलेको कन्डिसन हेरेको कारणले गर्दाखेरि चाहिँ जेनरली मैले अलिकति सानो हालेको छु, डजन्ट रियली म्याटर होइन त्यति हाम्रो लागि चाहिँ। तर भनिहालेँ कि रिसेन्ट टाइम्समा चाहिँ जुन तरिकाले चाहिँ यो रिट्रेसमेन्ट आएको छ, रिट्रेसमेन्ट एकदमै कम्प्लिट गरेको छ र माथि बढ्ने क्रममा पनि यसले चाहिँ एकदमै राम्रो चाहिँ के त पुल ब्याक्सहरू दिँदै माथि जुन बढेको छ, अहिलेको कन्डिसनमा चाहिँ एकदमै राम्रो ठाउँमा आएर चाहिँ जुन बढेको छ, यसबाट चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ आउने दिनहरूमा चाहिँ हामीले यसबाट चाहिँ के एक्सपेक्ट गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जुन तरिकाले चाहिँ अगाडिको सप्लाई पनि हामीले ब्रेक भएको देख्यौँ यहाँतिर आएर चाहिँ अब भनिहालेँ सस्टेन गरेन, त्यो प्राइसमा सस्टेन त गरेन, माथि ठ्याक्कै गएर चाहिँ तपाईँको झरिहालेको चाहिँ हामीले देख्न सक्छौँ। अलमोस्ट तपाईँको त्यहाँ भएको धेरै जस्तो सप्लाई र अथवा सेल अर्डर्स जुन छ त्यो चाहिँ कम्प्लिटली गइसकेको छ भन्ने चाहिँ के एजम्सन चाहिँ हामीले हाल्न सक्छौँ। सो त्यो एजम्सनको हिसाबले हेर्ने हो भने चाहिँ अब भनौँ हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ यो माथिको रातो जोन नै हुनेवाला छ होइन। अब त्यो रातो जोन नै चाहिँ किन भनेर भन्दाखेरि चाहिँ प्रिभियस टाइम्समा चाहिँ मोस्ट ट्रेडर्सहरू चाहिँ यो लेभलतिर चाहिँ फसेको चाहिँ हामी देख्न सक्छौँ होइन। यतातिर एकदमै म्यासिभ मुभ्सहरू माथितिर लगेर इन्ड्युस गराएको चाहिँ हामीले देख्न सक्छौँ। सो पछिको टार्गेट पनि हाम्रो लागि के हुन्छ त, जहाँतिर धेरै इन्ड्युस भएका थिए, इन्ड्युस यानि कि सिम्पली भन्नुपर्दा फसाइएका थिए भनेर बुझ्न सकिएला, त्यहाँ त्यो जोन चाहिँ हाम्रो लागि पछि गएर चाहिँ के हदसम्म चाहिँ इम्पोर्टेन्ट हुन जान्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो रेड जोन्समा चाहिँ हामी हेर्छौँ र त्यो जोन चाहिँ हाम्रो मेन टार्गेट हो भने चाहिँ रिसेन्ट टाइम्समा अब हामीले एउटा भनौँ न गर्नुपर्ने कुरा चाहिँ के पनि हो त भन्दाखेरि चाहिँ एज अ ट्रेडर मैले सिकेको कुरा थ्रु आउट the years भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कि टार्गेट भनेको चाहिँ डिफ्रेन्ट सेगमेन्ट्समा चाहिँ बाँड्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा चाहिँ मैले भेटाएको छु होइन। अलिकति साइकोलोजिकल कुरा पनि मैले यसमा मिसाएँ कि खासमा के हुन्छ त भन्दाखेरि अब युजली चाहिँ तपाईँको यदि कुनै टार्गेट जुन छ, मेन टार्गेट जुन छ त्यो चाहिँ एकदमै हाई छ भने, यानि कि अहिलेको केसमा त अब यो ठिकैको टार्गेट हो होइन, 43% जुन चाहिँ एचिभेबल छ जस्तो लाग्छ मलाई अहिलेको मार्केट कन्डिसन हेर्दाखेरि चाहिँ। अब कुनै कुनै टार्गेट चाहिँ एकदमै हाई हुने गर्दछ होइन, माथि 100% अथवा यस्तै 80% यस्तो यस्तो भइरहेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोस्ट ट्रेडर चाहिँ त्यो टार्गेटमा चाहिँ स्टिक हुन चाहिँ गाह्रो हुन्छ सबैलाई होइन। अब कि त एकदमै भनौँ न डिट्याच ट्रेडर हुनु पर्यो होइन, जसको चाहिँ माइन्ड एकदमै कन्ट्रोलमा भएको त्यस्तो केही ट्रेडर हुनु पर्यो होइन, कि त एकदमै डिसिप्लिन मा भएको चाहिँ ट्रेडर हुनु पर्यो। तर भने नि जति ठुलो चाहिँ तपाईँको टार्गेट हुन्छ त्यति नै तपाईँको माइन्डले चाहिँ तपाईँलाई गेम खेल्छ भनौँ होइन। यसले चाहिँ तपाईँलाई धेरैचोटि चाहिँ के गर्छ त भन्दाखेरि टेम्पटेसन देखाउँछ, यानि कि मोस्ट अफ the time चाहिँ कहिले चाहिँ के हुनसक्छ त भन्दाखेरि अब बढ्ने क्रममा चाहिँ बढिरहेको छ, तर विदाउट टार्गेट रिच गरिकन, हाम्रो टार्गेट रिच नगरिकन चाहिँ डिपर रिट्रेसमेन्ट आयो भने मोस्ट प्रोबेबली हामी के गर्छौँ त भन्दाखेरि चाहिँ एकदमै रङ डिसिजन लिन चाहिँ बाध्य हुन्छौँ क्या होइन। यत्रो टार्गेट चाहिँ नलिकन झरी यतासम्म झरिसकेपछि तपाईँको माइन्ड सेट चाहिँ त्यसले बिगार्छ बिगार्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको टार्गेट्सहरू पनि डिफ्रेन्ट सेगमेन्ट्समा चाहिँ तपाईँले डिस्ट्रिब्युट गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको लागि सबैभन्दा फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको यो जोन हुनेवाला छ, जुन चाहिँ तपाईँले यता दुईवटा लाइनले आइडेन्टिफाई गरेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होला। अब यसलाई मैले अलिकति हाइलाइट पनि गरिदिएँ। सो निफ्रामा कसैले यो ट्रेड गरिराख्नु भएको छ भने, कोही हुनुहुन्छ भने चाहिँ तपाईँको टार्गेट भनेको चाहिँ यो हुन सक्छ भनेर चाहिँ म देखाउँदैछु। र मेरो सजेसन चाहिँ तपाईँले जहिले पनि के गर्नु त भन्दाखेरि चाहिँ तपाईँको टार्गेट भनेको चाहिँ सेगमेन्ट गर्नु, अनि डिफ्रेन्ट डिफ्रेन्ट टार्गेट सेट गर्नु। म युजली तपाईँको दुईवटा टार्गेट सेट गरे पुग्छ होइन, अथवा धेरै लामो ट्रेड छ, धेरै हाई रिटर्नको चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई होइन मेबी 3 टाइम्सले चाहिँ तपाईँको सेगमेन्ट गर्न सक्नुहुन्छ। तर भनिहालेँ it is all about the mindset होइन। यदि तपाईँ चाहिँ एकदमै माइन्डफुल्ली चाहिँ स्ट्रङ हुनुहुन्छ भने चाहिँ मेबी तपाईँले चाहिँ डाइरेक्ट तपाईँको टार्गेट चाहिँ माथिको सेट गर्न सक्नुहुन्छ। तर भनिहालेँ मैले कि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब मार्केट कन्डिसन राइट हुँदैन र डिपर रिट्रेसमेन्ट टार्गेट नपुग्यो भने डिपर रिट्रेसमेन्ट आउँछ भने चाहिँ त्यसले चाहिँ तपाईँको माइन्डसेटमा चाहिँ केही हदसम्म चाहिँ प्ले गर्छ, जसको चाहिँ जुन कुरामा चाहिँ हामी अलिकति केयरफुल चाहिँ हुनुपर्छ होइन। सो निफ्राको कुरा गर्छौँ भने चाहिँ एकदमै राम्रो छ। निफ्राको स्ट्रक्चर हामी हेर्छौँ भने चाहिँ एकदमै राम्ररी चाहिँ चलिरहेको चाहिँ हामी पाउँदछौँ, यानि कि फुल स्ट्रक्चर चाहिँ यसमा छ क्या, यसमा चाहिँ कन्फिडेन्स छ भनौँ। एज अ ट्रेडर एउटा इन्भेस्टमेन्ट सेक्टरमा हेर्दाखेरि चाहिँ निफ्रा चाहिँ सबैभन्दा कम्प्लिट देखिन्छ अरूको कम्पेरिजनमा चाहिँ। सो रिसेन्ट टाइम्समा चाहिँ अब आज भोलिको दिनमा चाहिँ डेफिनेटली पनि केही सप्लाई चाहिँ आएको छ, तर यो चाहिँ सबै एउटा एज अ इन्भेस्टमेन्ट सेक्टरभरि नै आएको हो र यसले डेफिनेटली पनि केही रिट्रेसमेन्ट त ल्याउन सक्छ होइन, एउटा पुल ब्याक सुल ब्याक त केही ल्याउन सक्छ, तर पनि होइन हाम्रो बायस चाहिँ अझै पनि माथितिर नै हुन्छ मेरो विचारमा चाहिँ, किनकि अहिले कसै केही पार्टिकुलर सप्लाईबाट चाहिँ यो सेल आएको जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। केही तपाईँको प्रफिट बुकिङ सुकिङ त्यस्तै केही चाहिँ हुनसक्छ। र भनिहालेँ यो हामी डिमान्ड एन्ड सप्लाईको बारेमा धेरैचोटि कुरा गरिसक्यौँ। यो चार्टमा पनि तपाईँले देख्न सक्नुहुन्छ डिमान्ड एन्ड सप्लाईको प्रिसिजन के छ त नेप्सेमा भन्ने कुरामा चाहिँ होइन। सो त्यसपछि अब निफ्राको त भइ नै हाल्यो, निफ्राको पछि हामी फेरि पनि बिल्डअप गर्दै नै जानेछौँ के के कुरामा चाहिँ भने चाहिँ अब हामी ह्याथीतिर आउँछौँ। सो ह्याथी चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, अल्दो सबै इन्भेस्टमेन्ट कम्पनीज एउटै तरिकाले चलिरहेको छ, यो चाहिँ अलिकति एकदमै कन्फ्युजिङ तरिकाले चाहिँ चल्दै थियो केही हदसम्म, केही फ्यु विक्स अगाडि, र यो फ्यु विक्स अगाडिकै चाहिँ यो चाहिँ चार्ट हो। र तपाईँले यसमा के देख्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ माथि र तल दुवै एउटा रेन्जमा चाहिँ यो चलिरहेको चाहिँ हामी देख्न सक्छौँ। एकदमै साइडवेज मार्केटमा चाहिँ यसले एकदमै लङ टाइम चाहिँ यसले बिताएको चाहिँ हामीले देख्न सक्छौँ। र मैले यसमा के लेखेको छु भन्दाखेरि चाहिँ यदि यो डिमान्ड के गरेर ब्रेक हुन्छ भने चाहिँ प्राइस चाहिँ तलको डिमान्ड जोनतिर चाहिँ आउने मोस्ट प्रोबेबल चाहिँ म देखिरहेको छु है भनेर चाहिँ भन्दैछु। र रिसेन्ट टाइम्समा चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ अलिक एकदमै कन्फ्युजिङ चार्ट छ है। यसमा चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ हामीले हाम्रो जुन पार्टिकुलर डिमान्ड जोन थियो, जुन चाहिँ यो येल्लो जोनले डिफाइन गरिरहेको थियो, त्यो जोनलाई ब्रेक गरेर चाहिँ तपाईँको यहाँतिर भएको जुन ग्याप छ त्यो ग्याप चाहिँ फिल गर्न आएको चाहिँ हामी देख्न सक्छौँ। फिल गरेर चाहिँ मतलब त्यहाँतिर टेस्ट गरेर चाहिँ माथि बढेको चाहिँ हामी देख्दैछौँ। अब अहिलेको कन्सर्न चाहिँ के रह्यो त भन्दाखेरि चाहिँ यो ग्याप चाहिँ के हो त, यो ग्याप फिल गरेर यसको इन्टेन्सन चाहिँ के थियो भन्ने कुरा चाहिँ अलिकति क्लियर चाहिँ रहेन। यदि ग्याप थिएन भने चाहिँ मेबी हामी चाहिँ डाइरेक्ट यसलाई ब्रेक भएको होइन, डिमान्ड चाहिँ ब्रेक भएको भनेर चाहिँ आइडेन्टिफाई गर्थ्यौँ होला। र अहिले चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ ग्याप पनि भएको कारणले गर्दाखेरि अलिकति कन्फ्युजन छ, तर मेरो बायस चाहिँ यसको चाहिँ अलिकति बेरिस नै छ। र बेरिस किन पनि छ भन्दाखेरि चाहिँ एउटा मलाई मेरो पर्सपेक्टिभमा चाहिँ यसले चाहिँ एकदमै डिपर रिट्रेसमेन्ट चाहिँ यसले दिएको छ, यानि कि तलको डिमान्ड जोनहरू चाहिँ यसले खोज्न प्रयास गरिरहेको जस्तो चाहिँ देख्न सक्छौँ भने चाहिँ बढ्ने क्रममा पनि एकदमै चपी भएर चाहिँ बढिरहेको चाहिँ मैले पाएँ होइन। यसलाई चाहिँ एउटा एकदमै स्ट्रङ सप्लाई जुन यहाँतिर बसिरहेको छ त्यो स्ट्रङ सप्लाईले चाहिँ धेरैचोटि होल्ड गरिसकेपछि ब्रेक भएको चाहिँ हामी देख्न सक्छौँ। सो डिमान्ड चाहिँ के हदसम्म विक भएको चाहिँ हामी देख्न पायौँ। र त्यो बायसमा हेर्ने हो भने चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँतिर जुन यो ग्याप रहेको छ र ग्याप माथिको जुन एउटा सप्लाई जोन रहेको छ त्यो सप्लाई जोनलाई टेस्ट गरेर चाहिँ हात्तीले केही हदसम्म चाहिँ डिपर रिट्रेसमेन्टमा जान सक्ने चाहिँ मैले धेरै यसको चाहिँ सम्भावना चाहिँ देखिरहेको छु, जसमा चाहिँ ट्रेडर्सहरू चाहिँ अलिकति केयरफुल हुनुपर्ने चाहिँ मलाई चाहिँ लागेको छ होइन। सो अब यहाँ त ग्याप छ, अब यो ग्यापलाई त टेस्ट गरेर रिट्रेस त गरेको छ, तर नेप्सेमा केही मुभमेन्ट आइहाल्यो भने फेरि अर्को एउटा मुभमेन्ट चाहिँ आउन सक्छ, अर्को एउटा राइज आउन सक्छ, जसले चाहिँ यो ग्यापलाई फिल गरेर यो रेड जोनबाट छोएर त्यसबाट नै घट्न सक्छ। अहिलेलाई ग्याप त टेस्ट गरिसकेको छ, ग्यापलाई यसले टेस्ट गरिसकेको छ र त्यहाँबाट रियाक्सन त आएको छ, तर फेरि पनि मलाई जहाँसम्म लाग्छ यसले यो कम्प्लिट गरेर यानि कि कम्प्लिटली फिल गरेर चाहिँ त्यहाँबाट चाहिँ केही यो जुन यो पुल ब्याक छ, यो रिट्रेसमेन्ट जुन छ त्यो चाहिँ आउन सक्ने चाहिँ म देखिरहेको छु। यसमा चाहिँ हामी अलिकति सतर्क हुनुपर्ने चाहिँ मैले देखेको छु।
होइन। अब कहाँ गएर चाहिँ अब हाम्रो एनालाइसिस चाहिँ फेल हुन जान्छ त, कहाँ गएर चाहिँ हामी यसलाई चाहिँ यसमा चाहिँ अलिकति भनौँ न नयाँ पर्सपेक्टिभ ल्याउनु पर्ने हुन्छ। यानि कि जुन चाहिँ हामीले बेरिस बायसबाट चाहिँ हेर्दैछौँ त्यो बेरिस बायसबाट चाहिँ कसरी चाहिँ तपाईँको बुलिस बायसतिर चाहिँ सिफ्ट हुन्छ, कहाँ गएर चाहिँ त्यो देख्न सक्छौँ त भन्दाखेरि जब चाहिँ यदि हामीले केही गरेर चाहिँ तपाईँको चाहिँ माथिको मुभमेन्टमा चाहिँ हाम्रो जुन यो रिसेन्ट सप्लाई थियो होइन, जसले चाहिँ प्राइसलाई धेरैचोटि होल्ड गरेको छ, त्यसलाई ब्रेक गरेर चाहिँ यदि माथिको प्राइसलाई यसले एक्सेप्ट गर्न थाल्छ भने चाहिँ अब चाहिँ बायस चेन्ज गर्नुपर्ने चाहिँ हाम्रो छटकाट आउँछ होइन। नत्र भए चाहिँ I suggest कि तपाईँहरूले चाहिँ यो स्ट्राटेजीमा चाहिँ स्टिक हुनुहोस्, किनकि अलिकति राम्रो चाहिँ देखिँदैन यो चाहिँ होइन। यसले भनौँ न बढ्न त बढिरहेको छ, अब भनौँ न कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको इन्गल्फ गरिसकेपछि इमिडिएटली एकदमै राम्रो राइज आइहाल्छ। अनि त्यो राइज चाहिँ युजली के हुन्छ त भन्दाखेरि एज अ इन्ड्युसमेन्टको रूपमा चाहिँ चलिरहेको हुन्छ। हामी एक्सपेक्टेसन चाहिँ त्यही नै छ होइन, राइज आउने क्रममा अब यो राइज चाहिँ के को राइज हो, इन्ड्युसमेन्टको राइज त होइन भन्ने कुरा चाहिँ अलिकति केयरफुल चाहिँ हुनुपर्छ। र हाम्रो बायस जुन छ त्यो बायस चेन्ज हुनसक्छ होइन, मार्केट is always right, र त्यो राइट हामीलाई राइट हो होइन भनेर चाहिँ मार्केटले कहिले भन्न सक्छ त, बुलिस बायस नै राइट हो भनेर चाहिँ कहिले भन्न सक्छ त भन्दाखेरि जब चाहिँ हाम्रो जुन बेरिस जुन सप्लाई जोनहरू छन् त्यो सप्लाई जोनलाई ब्रेक गरेर प्राइस एक्सेप्ट गर्न थाल्यो भने चाहिँ okay then we will see कि यसमा पनि अब यो तलको चाहिँ ग्याप फिल गर्ने आएको हो भन्ने पनि कन्फर्म हुन्छ र माथिको ट्रेड चाहिँ हामीले त्यहाँतिर एक्जिक्युट चाहिँ गर्न सक्छौँ है। अनि त्यसपछि चाहिँ अब हामी आउँछौँ एचआइडिसिएलतिर। एचआइडिसिएल पनि अब खासमा एकदमै सिमिलर टु निफ्रा, तर मैले यसमा के पाएँ त भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति मैले यसमा चाहिँ अलिकति कन्फिडेन्स चाहिँ पाइनँ जुन चाहिँ निफ्रामा मैले पाएँ भनौँ होइन। तर बढ्न त अब दुवै बढेको छ र बढ्नलाई पनि एकदमै भ्यालिड ठाउँबाट बढेको छ। यसमा पनि तपाईँले एउटा जोन चाहिँ पाउन सक्नुहुन्छ जुन चाहिँ यो दुईवटा लाइनको बिचमा चाहिँ एउटा जोन रहेको छ, एज अ सपोर्ट जस्तो मैले तानेको थिएँ। हामी हेर्छौँ भने बढ्नलाई त त्यहीँबाट बढेको छ होइन, तर म चाहिँ त्यसमा चाहिँ कन्फिडेन्स चाहिँ थिएन मलाई खासै भन्नुपर्दाखेरि, मैले चाहिँ खासै सजेस्ट गरिनँ यो चाहिँ, तर बढ्नलाई चाहिँ बढेको छ, यसको बारेमा पनि हामी छलफल चाहिँ गर्छौँ होइन। सो हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब एचआइडिसिएलमा पनि खासमा त्यही सिमिलर प्याटर्नमा चाहिँ चलिरहेको चाहिँ हामी देख्न सक्छौँ। निफ्रा र तपाईँको एचआइडिसिएलमा चाहिँ तपाईँले सिमिल्यारिटिज चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तर ह्याथीमा किन कन्फिडेन्स छ त भन्दाखेरि चाहिँ किनकि प्रपर डिमान्डबाट बढेको चाहिँ हामी पाउँदछौँ। वेरास एचआइडिसिएलमा के छ त भन्दाखेरि मैले यहाँतिर एउटा प्रपर डिमान्ड चाहिँ पाइनँ होइन। सो मैले यता लेखेको छु price is not coming from proper demand. बढ्न त बढ्ला तर बेस्ट एकुमुलेसन जोन भविष्यमा चाहिँ तपाईँको यही नै जोन हुन्छ अनि यहाँबाट यहाँ आउँछ भन्न खोजेको होइन कि अब भविष्यमा चाहिँ हामीले हेर्ने जोन चाहिँ यो हुनसक्छ है भन्ने कुरा चाहिँ रह्यो। तर भनिहालेँ ठ्याक्कै तपाईँले निफ्रामा जसरी चाहिँ तपाईँको हामीले बेस्ट प्लेस टु रिइन्टर भनेर छुट्यायौँ, यहाँ पनि हामीले छुटाउनु त छुटायौँ तर मैले खासै सजेस्ट चाहिँ गरिनँ किनकि यसमा मैले कन्फिडेन्स चाहिँ पाइनँ होइन। तर बढ्नलाई चाहिँ बढेको चाहिँ हामीले त्यही प्राइस लेभलबाट चाहिँ बढेको चाहिँ हामीले पाउन सक्छौँ है। सो एनिवे एचआइडिसिएलको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले भनिहालेँ अलिकति अनक्लियर छ अनि यो जुन यो तल रिट्रेसमेन्ट आयो मेरो स्ट्राटेजी अनुसार चाहिँ यो प्रपर डिमान्डबाट चाहिँ बढेको चाहिँ मैले देखिनँ र मैले खासै यसलाई सजेस्ट पनि गरिनँ। तर जुन यो रिट्रेसमेन्ट छ यो रिट्रेसमेन्ट चाहिँ आउनुपर्ने ठाउँमै आएर चाहिँ बढेको चाहिँ हामी देख्न चाहिँ सक्छौँ। र रिसेन्ट टाइम्समा चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ केही जोन्सहरू चाहिँ छन् जसमा चाहिँ अलिकति हामी केयरफुल हुनुपर्ने हुन्छ। अलिकति यो एडजस्टेड चार्ट परेछ, ए सरी अनएडजस्टेड परेछ, होइन एडजस्टेड परेछ, अनएडजस्टेड चाहिँ हुनुपर्ने। अनएडजस्टेड चार्टमा चाहिँ यो सबै मिल्न जान्छ होइन। तर पनि के भयो त भन्दाखेरि चाहिँ तपाईँको रिसेन्ट टाइम्समा चाहिँ जुन यो राइज रहेको छ यो राइज पनि अलिकति अनक्लियर चाहिँ रहेको छ होइन, किनकि यसले प्रिभियस के हाइजहरू चाहिँ ब्रेक गरेको छ नि, यो चाहिँ हामीले अनएडजस्टेड चार्टमा क्लियरली देख्न सक्छौँ। सो त्यो चाहिँ अलिकति क्ल्यारिटी चाहिँ छैन यसमा, तर यसले बढ्न चाहिँ राम्ररी बढिरहेको चाहिँ हामी देख्न सक्छौँ। र अहिले आएर यसले चाहिँ एउटा केही सप्लाई जोन जस्तो चाहिँ फेस चाहिँ गरिरहेको छ, जुन चाहिँ यतातिर यो जोन रहेको छ। यो जोन चाहिँ यसले फेस गरिरहेको छ र मलाई जहाँसम्म लाग्छ यसले यो जोनलाई चाहिँ इमिडिएटली ब्रेक पनि गर्न सक्छ। केही हदसम्म सप्लाई एक्सपेक्ट गर्न सक्छौँ, केही विक्सहरू माथि बनेको चाहिँ हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ, तर मोस्ट प्रोबेबली यसलाई पनि ब्रेक चाहिँ गर्न सक्छ। अब यो ब्रेक गरिसकेपछि अब माथिको प्राइसमा कतिको सस्टेन हुन्छ हुँदैन we will have to see. र सस्टेन गर्छ भने चाहिँ माथिको टार्गेट्सहरू चाहिँ हामीले हेर्न सक्छौँ होइन। माथिको टार्गेट्स भनेको चाहिँ अब यहाँतिर केही टार्गेट्सहरू चाहिँ मेन्सन गरिएको छ, 450 यताउतिको केही जोन्सहरू जुन रहेको छ त्यहाँतिरको चाहिँ हामीले केही एक्सपेक्टेसन चाहिँ हाल्न सक्छौँ होइन। सो यस प्रकारले चाहिँ अब हामीले तिनवटा इन्भेस्टमेन्ट कम्पनीजको बारेमा छलफल गऱ्यौँ। एउटा चाहिँ तपाईँको निफ्रा, होइन, निफ्रा एज एक्सपेक्टेड एकदमै राम्रो चलिरहेको छ, इन the John, जोनबाट चाहिँ बढेको चाहिँ हामीले देख्न सक्छौँ भने यसमा केही कन्फिडेन्स हुन सक्ने पनि हामीले देख्न चाहिँ आएको छ होइन। अब हाथीको कुरा गर्छौँ भने हाथी चाहिँ अलिकति अनक्लियर छ र अलिकति केयरफुल हुनुपर्ने चाहिँ देखिनमा चाहिँ आएको छ होइन। अब यो रिसेन्ट राइज चाहिँ के को राइज हो होइन, यो जोनले चाहिँ के हदसम्म होल्ड गर्न सक्ने जस्तो चाहिँ देखिनमा आएको छ। रङ पनि हुनसक्छ र भनौँ न त्यो पोसिबिलिटी पनि छ होइन। र भइहाल्यो भने चाहिँ कहाँ गएर रङ हुन्छ त यो एनालाइसिस भन्ने कुरा पनि मैले मेन्सन गरेको छु होइन। अब तर पनि मैले भनिहालेँ केयरफुल चाहिँ हुनुपर्छ होइन। यसले बजारले देखाइसकेपछि चाहिँ we have to be careful है। सो यसमा पनि हामीले छलफल गरि नै हाल्यौँ र भनिहालेँ एचआइडिसिएल जोनबाट बढेको छ राइट, तपाईँले यो दुईवटा लाइन देख्न सक्नुहुन्छ, ठ्याक्कै जोनबाट बढेको छ र बढ्ने क्रममा चाहिँ अब रिसेन्ट केही सप्लाईहरूलाई चाहिँ यसले टेस्ट गर्दैछ, त्यो चाहिँ केही हदसम्म ब्रेक हुन सक्ने सम्भावना चाहिँ धेरै देख्छु म चाहिँ। र त्यसपछि अब प्राइसले माथिको केही लेभल्सहरूलाई एक्सेप्ट गर्न थाल्यो भने चाहिँ हामीले फर्दर माथिको केही टार्गेट्सहरू चाहिँ हेर्न सक्छौँ। सो रिसेन्ट टाइम्समा अब यो तिनवटा मात्र स्टक त छैन इन्भेस्टमेन्ट कम्पनीजमा होइन, हाम्रो लागि सिएसडिसी पनि रहेको छ। सिएसडिसीको त अब एनालाइसिस मैले गरेको छु होइन, सिएसडिसी, तर मैले भनिहालेँ कि जुन चाहिँ एकदमै अल टाइम हाईतिर गइरहेको छ त्यसमा चाहिँ केही भन्न चाहिँ अलिकति गाह्रै छ क्या। नेप्सेको कन्टेक्समा त झनै पनि गाह्रो छ, मतलब एक्चुअल हाई आइडेन्टिफाई गर्नलाई चाहिँ हाम्रो अलिकति गाह्रै छ। किन भन्दाखेरि चाहिँ तपाईँको कसरी चाहिँ आइडेन्टिफाई गर्ने, अब मेरो पर्सपेक्टिभमा म जुन यो सप्लाई एन्ड डिमान्डको एज अ ट्रेडर छु, मेरो लागि के हुन्छ त भन्दाखेरि चाहिँ प्रिभियस हिस्टोरिकल चार्टहरू, प्रिभियस हिस्टोरिकल सप्लाई जोन्सहरू मेरो लागि इम्पोर्टेन्ट हुन्छ। तर जब कुनै स्टकले चाहिँ अब अल टाइम हाईतिर गइरहेको छ त्यति बेला चाहिँ हामीले त्यो देख्न सक्दैनौँ, त्यो प्रिभियस अब सप्लाई कहाँबाट आउँछ भन्ने चाहिँ डाइरेक्टली देख्न सक्दैनौँ। Although there are some patterns होइन, प्याटर्न चाहिँ हुन्छन्, जस्तै अब बढ्ने क्रममा चाहिँ अब हाम्रो स्प्रेडहरू होइन, क्यान्डल्सहरू चाहिँ सानो हुँदै गयो र भोल्युम चाहिँ बढ्ने क्रममै छ भने चाहिँ मेबी त्यसले आइडेन्टिफाई गर्न सक्छौँ कि ओके this is supply चाहिँ आइरहेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट आइडेन्टिफाई हुनसक्छ होइन। तर पनि we will not be able to exactly भनौँ न भन्न सकिँदैन क्या, एक्ज्याक्टली भन्न सकिँदैन कि कहाँबाट रिट्रेसमेन्ट आउँछ भन्ने कुरा चाहिँ भन्न सकिँदैन र त्यसमा टार्गेट सेट पनि गर्न चाहिँ गाह्रो पर्छ। So it's like we are leaving these things to chances भने जस्तो भयो क्या। यदि ट्रेड नै गर्ने हो भने अब यहीँ पनि ट्रेड गर्न सकिन्छ, बढ्न त बढ्ला होइन, तर टार्गेट कहाँ छ, स्टप लस कहाँ हाल्ने भन्ने कुरा चाहिँ अलिकति क्लियर चाहिँ हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ अनसर्टेनिटी बढ्छ र it's more of a भनौँ न ग्याम्बलिङ जस्तो चाहिँ हुन जान्छ। अनि मेरो स्टाइल चाहिँ होइन भनौँ न, तर गर्नेले चाहिँ गरिरहन्छ होइन, र त्यसरी पनि कमाउनु चाहिँ सकिन्छ। तर पनि एउटा डिसिप्लिन अथवा भनौँ न सिस्टमेटिक चाहिँ हुन जाँदैन, चान्सेसमा लेफ्ट गरे जस्तो चाहिँ हुन जान्छ होइन। सो सिएसडिसीमा पनि त्यो भयो भने चाहिँ अब एनआरएनमा पनि त्यही नै हो होइन। एनआरएनको पनि कुरा गर्छौँ भने चाहिँ अब यो अल टाइम हाईमा गइरहेको छ, एकदमै ओभर इन्फ्लेटेड भइसकेको छ। सो यिनीहरूमा पनि अब हामीले डाइरेक्ट ट्रेड लिने भनेर चाहिँ अलिकति अप्ठ्यारै हुन जान्छ कि खासमा सबैजनाको लागि होइन।